नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा साउन महिनाको शुक्ल पक्षको पञ्चमी तिथिलाई नागपञ्चमीका रूपमा किन मनाइन्छ, यस दिन हरेक घरमा नाग देवताको पूजा किन गरिन्छ र यसको बारेमा आज हामी यस भिडियोमा जान्नेछौँ। यसका पौराणिक कथाहरू के के हुन् र नागपञ्चमी कसरी पूजा गरिन्छ, यसको पूजा विधि र पूजा गर्दा के कस्तो फल मिल्छ। भविष्य पुराणको ब्रह्म पर्वमा दिइएको नागपञ्चमीको कथाको बारेमा म बताउँछु। यस पुराण अनुसार सुमन्तु मुनिले नागपञ्चमीको कथा राजा शैतानिकलाई सुनाएका थिए। श्रावण शुक्ल पक्षको पञ्चमीका दिन नागलोकमा ठुलो पर्व लाग्ने गर्दछ। पञ्चमी तिथिमा गाईको दुधले सर्पलाई नुहाउने व्यक्तिको परिवारलाई सबै सर्पले अभयदान दिन्छन् र उनीहरूले व्यक्तिको सुरक्षा गर्दछन्। उनको परिवारमा नागको डर हुँदैन र महाभारतमा जन्मेका जन्मेजय नाम गरेका राजाले नागहरूको बलिको कथा सुनाएका छन्, जसका अनुसार जन्मेजयको नाग यज्ञमा ठुला ठुला राक्षसी सर्पहरू आगोमा आएर जल्न थाले। त्यसबेला आस्तिक नामका ब्राह्मणले पञ्चमीको दिन सर्पलाई बलि दिएर ती सबै सर्पहरूलाई बचाएका थिए। यस्तो अवस्थामा सर्पलाई पञ्चमीको तिथि धेरै मनपर्ने भएकोले यस दिन माटोको वा तथा कुनै पनि धुलोको सर्प बनाउनु पर्दछ, उहाँको पूजा गर्नुपर्दछ, उहाँलाई दुग्धले स्नान दिनुपर्दछ, स्नान गर्नुपर्दछ। त्यसपछि ब्राह्मणहरूलाई भोजन दिनुपर्छ। यसरी पञ्चमीमा सर्पको पूजा गर्ने, नागको पूजा गर्ने व्यक्तिलाई सर्पको विशेष आशीर्वाद हुनेछ र सधैँ उनीहरूको सुरक्षा हुनेछ। भविष्य पुराणमा पनि सर्पको विशेषता र जातको विस्तृत वर्णन गरिएको छ। यसले देखाउँछ कि हाम्रा पुराना ऋषिहरूलाई नागको बारेमा ज्ञान कति थियो भनेर। स्कन्द पुराणमा नागपञ्चमीको व्रतको पनि छुट्टै उल्लेख रहेको छ, जसमा भगवान ब्रह्माले चतुर्थी तिथिमा एकपटक भोजन गर्ने र पञ्चमीका दिन भोजन नगरी बस्ने भनेका छन्। पञ्चमीका दिन सुन, चाँदी, काठ वा माटोले बनेको पाँचवटा कुण्ड भएको सुन्दर नागको पूजा आराधना, नागको पूजा गर्नुपर्छ अथवा आराधना गर्नुपर्छ। ढोकाको दुवै छेउमा गाईको गोबरमाथि ठुला ठुला सर्पहरू बनाएर दही, दुध तथा दुबोले कनेर मालती लगायतका पुष्पहरू, धूप र सुन्दर बत्तीहरूद्वारा विधिवत पूजा गर्नुपर्दछ। त्यसपछि ब्राह्मणहरूलाई घिउ, मोदक तथा खिर खुवाउनु पर्छ। यसपछि पर्खालमा अथवा आफ्नो भित्तामा, घरको भित्तामा, ढोकाको माथि अनन्त, वासुकी, शेष, पद्मनाभ, कम्बल, कर्कोटक, अश्व, आठौँ धृतराष्ट्र, शङ्खपाल, कालिया, तक्षक, नागकुलका शासक र उनकी माता क्रदुलाई बेसार चन्दनले भित्तामा उनीहरूको नाम अथवा पोस्टर लेखेर फुल आदिले पूजा गर्नुपर्दछ। सनातन धर्ममा नागपञ्चमीका दिन सर्प संरक्षण गर्नाले वातावरणमा सन्तुलित आउने र व्रत बस्ने गरिन्छ। साधारणतया सर्पले बालीलाई नष्ट गर्ने किरा र किरा लगायतका किराहरू खान्छ, जसले बाली सुधार्नमा मद्दत गर्छ। सर्पले बाली नाली खाने मुसालाई पनि खान्छ। तसर्थ सर्प हाम्रो बाली चक्रको लागि, हाम्रो कृषिको लागि निकै नै आवश्यक प्राणी हो। यो मानव जीवनका लागि निकै नै आवश्यक मानिन्छ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।